लु यहाँ पानी उम्रिँदो रहेछ र यो चाहिँ ठ्याप्पै उहाँले बन्द गर्दै हुनुहुन्छ। आज यत्रो पानी उम्रिँदो रहेछ यहाँ। अत्यन्त सुन्दर ढकमक्क गुलाबको फुल फुलेको छ एसडिबी रोज गार्डन। अब चाहिँ रोज गार्डन भन्न मिल्ने गरी फुलेको छ भन्दा फरक पर्दैन। यहाँले आरो धरान क्षेत्र अत्यन्त गजबको दृश्य, यो हाम्रो धरानको पहिचान।
यो सुखायाम सँगसँगै त्यो माथिबाट आउने पानी एकदमै सकिएछ।
हजुर।
अनि अब यो गार्डनमा बोट बिरुवा जोगाउनको लागि यहाँबाट मोटरले पानी नतारी नहुने भएर।
ए, यहाँ मोटर राखेर अब उता तान्नुपर्ने भयो।
मोटर हामी त्यहाँ राख्छौँ अनि यहाँबाट तान्ने। अनि यो अलिकति जमायो भने अब पछि सुक्दै गए पनि अलिकति पानी रहन्छ कि भनेर नि।
हजुर। ए, भनेपछि गोर्खा चौतारी आसपासको बिरुवा भिजाउनको लागि खोलामा मुहान है।
हजुर। माथि अब हामीले माथि यो भत्किएको भित्ताहरू सबै बिरुवा लाउनु बाँकी नै छ, आधा उधी लगाइयो।
हजुर हजुर।
तिनीहरूलाई बचाउन त पानी चाहियो।
अनि अस्ति यहाँ आउनेहरूले के भन्छन्, अनि अब त हर्क साम्पाङले मेयर छोड्यो, अब त यहाँ त कसले यस्तो हुँदैन लापरवाही हुन्छ होला भने। अनि मैले सिधै भने होइन, हाम्रो उपमेयर त्यस्तो हुनुहुन्न, राम्रो हुनुहुन्छ, त्यस्तो कहाँ हुन्छ, हुँदैन नि, हामी हुनु दिँदैनौँ, अब हुन दिँदैनौँ, हामीले केही पऱ्यो भने हामी उपमेयरलाई उपमेयर हुन्छ, अहिले अर्को नयाँ मेयरलाई भनिहाल्छौँ नि, त्यस्तो हुनुहुन्न भनेर मान्छेले गुनगुनाउँदै हिँड्छन् होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज धेरै दिनको अन्तरालमा यो श्रम संस्कृति पार्क आइपुगेको छु र खास गरेर चाहिँ आज श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाहरू देखाउनेछु। त्योसँगै आज गोर्खा चौतारीका टिमहरूको पनि चाहिँ अहिले श्रमदान भइरहेको छ। तर थोरै म यहाँलाई एकैछिन देखाउँ। जुन देखिरहनु भएको छ एसडिबी रोज गार्डन, ढकमक्क गुलाब फुल्दैछ है। यो दृश्य तपाईँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर ढकमक्क गुलाबको फुल फुलेको छ एसडिबी रोज गार्डन। अब चाहिँ रोज गार्डन भन्न मिल्ने गरी फुलेको छ भन्दा फरक पर्दैन। यहाँले देखिरहनु भएको छ साँच्चै सुन्दर दृश्य र विभिन्न रङका गुलाबका फुलहरू फुलेका छन्। म तपाईँहरूलाई आज यसरी देखाइरहेको छु, जुन तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस् त, ओहो, अत्यन्त सुन्दर फुल फुलेका छन् ढकमक्क है। ल हेर्नुहोस् त, ओहो, ल एसडिबी रोज गार्डनमा फुले यसरी ढकमक्क गुलाबका यी फुलहरू। अनि अरू केही भन्नै पर्दैन तपाईँलाई, यति राम्रो कोपिला। वा, एसडिबी रोज गार्डनको यो फुल एउटा पर्यटकीय आकर्षणको केन्द्र बनेको यो जुन तपाईँले देखिरहनु भएको छ एसडिबी रोज गार्डनको यो दृश्य। अब भने म तपाईँलाई यो एउटा श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारबाट तपाईँहरूलाई आज गोर्खा चौतारी, आरा धरान, श्रमदान चौतारी देखाउनेछु। त्यतातिर के भइरहेको छ, कस्तो छ अवस्था अनि के छ त त्यहाँको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनेछु। थुप्रैजना घुम्न आउनु भएको रहेछ है। यहाँ बगनबेली फुलहरू अत्यन्त मजाले फुलिरहेका छन्, यहाँले देखिरहनु भएको छ। र अब श्रम संस्कृति पार्क प्रवेश गर्दैछु म है। ल ओहो, निकै भिडभाड रहेछ आज पनि। यतिखेर नै रङ्गी चङ्गी बगनबेली फुलहरू यति मजाले फुलेका छन्। वाह, ल हेर्नुहोस् त, हिजो बनमारा घारी लागु औषध प्रयोगकर्ताहरूको अखडा है, त्यस्तो फोहोर ठाउँ आज यति सुन्दर बनेको छ, बन्दैछ अझै। हुन त भिजनकर्ता मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछि को अवस्था है यो, मेयर पदबाट राजीनामा दिनुभएको छ र पनि उहाँले गर्नुभएको यो अभियानले एउटा राम्रो पाइरहेको अवस्था छ, महत्त्व। यो अब चाहिँ म गोर्खा चौतारी प्रवेश गरेँ, यो गोर्खा पथमा छु। यतातिर याक्थुङ पार्टीसँगै अब यतातिर अहिले यो मेयर साहबको स्ट्याचु रहेको छ। अब पूर्व मेयर भन्नुपर्छ, अहिले मेयर हुनुहुन्न उहाँ है। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँकै भिजन, हर्क साम्पाङकै भिजनमा बनेको यो पार्क आज अत्यन्त सुन्दर, अत्यन्त राम्रो घुम्न लायकको ठाउँ बनेको छ। तपाईँले देखिरहनु भएको छ, थुप्रैजना घुम्न आइरहनु भएको छ यतिखेर। यो गोर्खा चौतारी हरेक बिहिबार चाहिँ यहाँ श्रमदान हुने गर्छ, जुन तपाईँहरूले थाहा छ लाहुरे मामाहरूले श्रमदान गर्नुहुन्छ। आज चाहिँ स्पेसल्ली उहाँहरूको श्रमदान चाहिँ खोलामा भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसैले म यता लिएर जाँदैछु खोलातिर। के रहेछ आज उहाँहरूको त्यतातिर श्रमदान होइन, किन रहेछ भन्ने कुरा म तपाईँलाई जानकारी दिनेछु। र अहिले हरेक बिहिबार यहाँ लाहुरेहरूको श्रम हुने गर्छ, श्रमदान हुने गर्छ। र यतातिर चाहिँ सोलु दुधकुण्ड पोखरी अनि यो आरो धरान क्षेत्र अत्यन्त गजबको दृश्य। यो हाम्रो धरानको पहिचान आरो धरान। र म यता खोलातिर गइरहेको छु। के रहेछ यहाँ मासतिर श्रमदान, तपाईँलाई जानकारी दिनेछु। खोला खोला पक्कै पनि यतातिर केही गर्दै हुनुहुन्छ हाम्रो मामाहरू। ल, हाम्रो मामाहरू यहाँ धमाधम केही गर्दै हुनुहुन्छ। यो किन चाहिँ यस्तो बनाउँदै हुनुहुन्छ त यहाँनिर भन्ने कुरा। ल, ओहो, आज गोर्खा चौतारी टिम यतातिर लागिरहनु भएको छ। ल, यहाँ पानी उम्रिँदो रहेछ र यो चाहिँ ठ्याप्पै उहाँले बन्द गर्दै हुनुहुन्छ। आज यत्रो पानी उम्रिँदो रहेछ यहाँ। मामा हजुर नमस्कार। होइन, आज मामाहरूको के हो यो यता? हजुर मामा के गर्दै हुनुहुन्छ यहाँ?
यो सुखायाम सँगसँगै त्यो माथिबाट आउने पानी एकदमै सकिएछ।
हजुर।
अनि अब यो गार्डनमा बोट बिरुवा जोगाउनुको लागि यहाँबाट मोटरले पानी नतारी नहुने भएर।
ए, यहाँ मोटर राखेर अब उता तान्नुपर्ने भयो?
मोटर हामी त्यहाँ राख्छौँ अनि यहाँबाट तान्ने। अनि यो अलिकति जमायो भने अब पछि सुक्दै गए पनि अलिकति पानी रहन्छ कि भनेर नि।
हजुर। ए, भनेपछि गोर्खा चौतारी आसपासको बिरुवा भिजाउनको लागि खोलामा मुहान है?
हजुर माथि अब हामीले माथि यो भत्किएको भित्ताहरू सबै बिरुवा लाउनु बाँकी नै छ, आधा उधी लगाइयो।
हजुर हजुर,
तिनीहरूलाई बचाउन त पानी चाहियो, माथिबाट आउने पानी त ठप्पै भएछ।
चाहियो। ओहो,
कता हाम्रो गीता बहिनीको रेकमेन्डेसन अनुसार यो चाहिँ पछिसम्म रहन्छ भन्नुभयो र यसलाई अलिकति पोखरी जमाएर अहिले हाम्रै बजेटबाट मोटर पनि आज ल्याउँदैछौँ अनि आज बेलुकीसम्ममा जोड्छौँ।
हजुर हजुर, ओहो, गोर्खा चौतारी हरियाली
त्यसपछि यो गोर्खा चौतारी वरिपरिको बोट बिरुवालाई चाहिँ पानी खानु पाउँछ।
हरियाली होइन मामा?
हजुर हजुर हजुर।
ए, त्यही रहेछ। यो के बनाउँदै हुनुहुन्छ भनेर।
हो। अनि खास हाम्रो नियमित श्रमदान हरेक बिहिबार हाम्रो कायमै छ र त्यसमा हामी जम्मा भएको।
हजुर हजुर।
तर माथि अब बिरुवामा
तर मामा यो पानी थुनिएन, यो चाहिँ प्लास्टिक नै ओछ्याउनुपर्छ।
होइन, तर अघि तल थियो, आउँदैछ गर्दाखेरि यो फिल्टर पनि हुँदैछ।
अँ है,
अघि त तल थियो, गर्दाखेरि अब यहाँ माछा पनि थुप्रै रहेछ।
ओहो है,
गर्दाखेरि माछालाई पनि नमर्ने तरिकाले अक्सिजन पनि हुने। अब यो चाहिँ पछि सुखाएमा पनि रहन्छ यति गरेपछि।
हजुर।
हजुर
अब एउटा कस्तो भने यत्रो पानी छ होइन, यत्रो पानी भएपछि चाहिँ यत्रो पानी माथि नै 24 घन्टा गटङटङ गइदियो अथवा गएर मोटरले तानेर एकछिन भिजायो भने त गजब हुनेछ पानी त होइन
हो, मजाले। विशेष गरी हाम्रो गीता बहिनीलाई साह्रै साह्रो परेको छ अहिले।
है?
अनि हामीलाई पनि माथि त्यो बाँसहरू बचाउनु गाह्रो भइरहेछ।
हजुर हजुर,
अम्लिसो त दुःख सुख आएको जस्तो देखिन्छ, तर बाँस चाहिँ अझै त्यसले रूप फेरिसकेको छ।
गाह्रो भयो।
एक दुईवटा चाहिँ आएको छ, तर अझै एक दुईवटा चाहिँ पानी दिनु पर्ने अवस्थामा देखिएको छ।
मामा, अब मेयर साहबले नै राजीनामा दिइसक्नुभयो होइन, अब चाहिँ उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष मात्रै रहनु भएको छ।
हजुर हजुर
यो उहाँको भिजन अनुसार बनेको यो पार्कको अब यो श्रम संस्कृति पार्क संरक्षण समितिको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर।
अब यो कसरी यो पार्कलाई संरक्षण गर्दै हुनुहुन्छ, के छ योजनाहरू मामा अहिले?
यसमा अब हाम्रो टिमले मात्र नभएर हामी टिम त छँदैछौँ।
हजुर
हामी सबै श्रमदाता जो यहाँ अहोरात्र खटिने लगानीकर्ताहरू नै अब समितिमा त छौँ।
हजुर हजुर
तर अब मेयर साहबको भिजनलाई अब निरन्तर अघि बढाउनको लागि जस्ताको तस्तै अब सरल तरिकाले अघि बढ्नको लागि अब जुन मेयर साहब जानुभएपछि नयाँ मेयर साहबको लिडिङमा उहाँहरूको टिमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ।
हजुर, उपमेयर,
अस्ति गएर हजुर हाम्रो उपमेयर साहबले अब कार्यवाहक मेयर भनौँ न, उहाँलाई अब अस्ति जानकारी गराइसक्यौँ।
मेयर।
अनि उहाँले के भन्नुभएको छ भने ठिकै छ, अब तपाईँहरूले जे गर्नुभएको छ त्यो अब मेयर साहबले जे लेखेर जानुभएको छ त्यो एकचोटि हामी अध्ययन गर्छौँ र तपाईँहरू सबैजनालाई फेरि बोलाएर मिटिङ बस्ने, छलफल गर्ने, त्यसपछि यसलाई कसरी कार्यान्वयन गर्दै अगाडि बढ्ने हामी सल्लाह सुझावहरू दिन्छौँ भन्नुभएको छ।
हजुर,
उहाँले पोजिटिभ नै लिनुभएको छ।
ए भनेपछि त्यस्तो त छैन, कतै अलिकति अप्ठ्यारो अप्ठ्यारो होला कि जस्तो पनि लाग्ने नि मामा, होइन?
छैन छैन हो, अब अलिकति अब काम गर्ने तरिकाहरू फरक हुनसक्छ गर्दाखेरि अब विभिन्न खालको नीति नियमहरू आफ्नै सिस्टमहरू होला, तर जुन यो चाहिँ अब नितान्त अब श्रमदाताहरू मार्फत
हजुर हजुर
व्यक्तिगत श्रम, व्यक्तिगत लगानी अनि एकदम सरकारी बजेट बिना यो त के अरे श्रमदाताहरूले बनाएर नगरलाई एउटा हस्तान्तरण गरेको यो नगरकै सम्पत्ति हो।
हजुर
यसलाई चाहिँ अब बुझ्नुपर्छ, उहाँहरूले पनि बुझ्नुपर्छ, हामीले पनि त्यही तरिकाले बुझेर उहाँहरूलाई रिक्वेस्ट गर्दैछौँ।
हजुर
गर्दाखेरि हाम्रो आफ्नो गाउँठाउँको जुन चाहिँ एउटा संरचनाहरू यति सुन्दर बनिएको छ, राज्यले बनाउनु पर्ने भए अब व्यक्ति व्यक्तिले लगानी गरेर बनाइदिएकोमा हामीले खुसी भएर लिनुपर्छ।
हजुर,
त्यसमा एक अर्कामा हानथाप र बाधा अर्चनहरू नभनी नलगाइकन, त्यस्तो कुराहरू नल्याइकन सहज तरिकाले सिस्टमभित्र रहेर सबै मिलेर गर्नुपर्छ।
फल्नाको पालामा बनेको भन्ने चाहिँ नहोस्
म यही नै भन्छु सम्पूर्णलाई।
है। जस्तै तपाईँलाई चाहिँ कस्तो, अब हिजो गोर्खा चौतारीको पनि चाहिँ एउटा यत्रो ठुलो संरचना निर्माणको पनि टोटल जिम्मेवारीमै रहनुभयो, अन्ततगत सिँगे पार्क एउटा जिम्मेवारीमा तपाईँको जिम्मेवारीमा आएको छ होइन?
हजुर
अब यो पार्कलाई संरक्षण सम्वर्धन गर्नलाई अझ प्रवर्धन पनि गर्नु पर्यो अनि यसको लागि चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
हो। अब यसमा अहिले हामी अब भर्खर नयाँ कमिटी गठन भइसकेको पनि छैनौँ। अब सुरुमा हाम्रो समिति चयन भयो, त्यसपछि अस्ति हाम्रो पहिलो मिटिङ बस्यो, त्यहाँको केही सरसल्लाहहरू बुझियो उहाँको। अब हामी समिति लगायत सल्लाहकारहरूसहित एकचोटि फेरि हामी बस्छौँ, त्यसपछि सबैको सल्लाह सुझाव अनुसार हामी अघि बढ्छौँ।
हजुर,
अब मैले मात्रै भनेर हुँदैन, जसले गर्दाखेरि हामीले हाम्रो अब पहिलाको ठाउँ कस्तो थियो र अहिले कस्तो अवस्थामा पुर्याइयो मेयर साहबको एउटा लिडरसिपमा, त्यसमा अब सम्पूर्ण श्रमदाताहरूको योगदान छ, खुन पसिना बगेको छ। कोखा 1 कोखा 2 ल्याउँदाखेरि सजिलो कुरो थिएन, अब ट्याङ्कीहरू बनाउँदा, यो पार्कहरू बनाउँदा, जसले गर्दा यो सबैलाई जस्ताको तस्तै राख्दै अब यसलाई थप संरचनाहरू थप्दै लैजानको लागि भोलि टुटीफुटी हुँदाखेरि यसलाई मर्मत सम्भार गर्ने हरेक कुराहरूमा चाहिँ हामीले ध्यान दिँदै जानुपर्छ।
है,
यसमा चाहिँ टिम, विशेष गरी हाम्रो टिम चाहिँ मजबुत हुनुपर्छ। टिमभित्र पनि एकदमै सबैले चाहिँ एकै प्रकारले चाहिँ सोचेर अघि बढ्नुपर्छ। जस्तै मैले मात्रै सोचेर हुँदैन, हाम्रो उपहरू 4 जना हुनुहुन्छ, सचिव, कोषाध्यक्ष, सहसचिव, सहकोषाध्यक्ष हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, सबैबाट चाहिँ एकै खालको विचार आउनुपर्छ र सबैले चाहिँ त्यही तरिकाले चाहिँ ध्यान केन्द्रित गरेर काम गरियो भने यो असम्भव छैन, सम्भव छ। तर त्यही तरिकाले नगर बाट पनि नगर प्रमुख, त्यहाँका सम्पूर्ण के अरे वडा अध्यक्ष, कर्मचारीहरूबाट चाहिँ हामीलाई सहज तरिकाले मद्दत मिल्नुपर्छ। हरेक कुरामा चाहिँ हामीले जिउ जिउ गरिराख्नुपर्ने, ढोगिराख्नुपर्ने, सानो सानो कुराहरूमा चाहिँ अल्झाइराख्ने अनि काम गर्ने वातावरण नै नबनाइदिने हुन थाल्यो भने त्यसपछि अलिकति समस्या चाहिँ हुन्छ।
समस्या हुनसक्छ है।
हजुर
तर एउटा यो अरबौँको प्रोजेक्ट हो यो त होइन, यति धेरै संरचना बनेका छन्, यहीँभित्र खानेपानीको ट्याङ्कीहरू छन् होइन।
हो, हजुर
यो ठाउँलाई अब कस्तो भने हिजो मेयर साहबै चाहिँ अभियानकर्मी नै आफै हुनुहुँदा त त्यस्तो प्रब्लम थिएन होइन, अब आज चाहिँ कतै अप्ठ्यारो पर्छ कि भन्ने हो नि होइन?
हजुर हजुर एकदमै हो, त्यो निश्चित छ त्यो गर्दाखेरि। तर उहाँहरूले त्यो तरिकाले बुझिदिनु हुँदैन, किनभनेदेखि यो भनेको धरानको लागि मात्रै नभएर राष्ट्रको सम्पत्ति हो, सबैको सम्पत्ति हो।
हजुर,
अनि के चाहिँ बुझ्नुपर्छ भने यहाँ कुनै राष्ट्रको बजेट खर्च भएको छैन। देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइहरूले खाइ नखाइ बचाएर गाउँठाउँको लागि सोचेर पठाएको पैसाले बनेको संरचनाहरू, यो कुरालाई चाहिँ हामीले यो तरिकाले सम्मान गर्नुपर्छ, बुझ्नुपर्छ।
अब मामा यहाँहरूको त हिजो चाहिँ तपाईँको नेतृत्वमा गोर्खा चौतारीमा मात्रै श्रमदान, अब त यो पार्कैभित्र श्रमदान गर्नुपर्ने अवस्था आयो तपाईँको जिम्मेवारीको हिसाबमा, होइन?
आयो। श्रमदान भन्दा पनि हामीले चाहिँ विशेष गरी यसलाई चाहिँ नियमित जस्तो के अरे अनुगमन अनि कतै कहीँ समस्याहरू भएको छ कि थपथाप गर्नुपर्ने कुराहरू छ कि यो कुराहरू हामीले सोच्नुपर्ने हुन्छ हाम्रो टिमले। सँगसँगै अब जहाँ आवश्यक पर्छ त्यो ठाउँमा चाहिँ अब के अरे मेन पावर पनि परिचालन गर्नुपर्ने अवस्थाहरू आउँछ।
है। र सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ मामा, आज यसरी खोलामा यो तपाईँले काम पनि गरिरहनु भएको छ र अर्को श्रम संस्कृति पार्कको संरक्षण समितिको संयोजक अध्यक्ष पनि हुनुहुन्छ, होइन, के भन्नुहुन्छ?
हजुर। अब हाम्रो देशको अवस्था तपाईँ हामी सबैलाई थाहा छ, मिलेर काम गर्नुपर्छ, सबैले बुझेर चाहिँ अघि बढ्नुपर्छ। जुन हाम्रो भर्खरै जानुभएको हाम्रो मेयर हर्क साम्पाङ सरको भिजनमा यो खेरो गइराखेको ठाउँहरू यस्तो राम्रो अवस्थामा पुर्याइयो। अब यसलाई अझै राम्रो बनाउँदै लानुको लागि सबै मिलेर एकजुट भएर सबैको यो क्षेत्रलाई चाहिँ अझ राम्रो बनाउँदै लानुको लागि सबैले ध्यान दिएर हरेक एङ्गल एङ्गलबाट एक अर्कालाई मद्दत दिँदै अघि बढ्नुपर्छ। म यही नै रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्णलाई।
हस्, धन्यवाद। अहिले भर्खरै मैले हाम्रो हनरी लेफ्टेनेन्ट पुनेन्द्र लिम्बू, जो चाहिँ श्रम संस्कृति पार्कको संरक्षक पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ, र मैले उहाँको बारेमा कुराकानी गरेँ। र योसँगै अब यहाँ मोटर आउँदैछ र यो यहाँको यो यत्रो पानी छ, यो पानी यहीँ तलतिर गएपछि हराइहाल्दो रहेछ र यसलाई चाहिँ उहाँहरूले यहाँबाट तानेर गोर्खा चौतारी आसपासका बिरुवाहरूलाई या श्रम संस्कृति पार्कको यो केही भाग भ्याउने बिरुवाहरूलाई चाहिँ उहाँले भिजाउँदै हुनुहुन्छ। र यसको लागि अहिले के गर्ने भन्ने सवाल उठ्यो र यो अर्को रबरको पाइप छ, यो रबरको पाइपबाट माथि राखेर मोटरले तान्दाखेरि चाहिँ चेप्टिन्छ भन्ने कुरा आयो, होइन। तर अब यसलाई चाहिँ अब अर्कै तरिकाले अपनाउने हो कि भन्ने कुरा पनि भइरहेको छ। र मेयर पदबाट हर्क साम्पाङले राजीनामा दिइसकेपछि कतै यो श्रम संस्कृति पार्क लगायत उहाँको भिजनमा बनेका संरचनाहरूमा कतै अप्ठ्यारो पो पर्छ कि भन्ने तरिका पनि निकै कुराहरू पनि उठेका हुन्, नउठेका होइनन्। तर उहाँले राजीनामा दिनुभन्दा केही दिन अगाडि मात्रै चाहिँ उहाँले यो चाहिँ हाम्रो क्याप्टेन हनरी लेफ्टेनेन्ट पुनेन्द्र लिम्बूको संयोजकत्वमा श्रम संस्कृति पार्कको संरक्षणको लागि चाहिँ उहाँले एउटा टिम बनाउनु भएको छ र यो टिमले अहिले काम गरिरहेको छ। तर गोर्खा चौतारीमा नियमित उहाँहरूको श्रमदान भइरहन्छ र यो श्रमदानको क्रममा यसरी उहाँले काम गर्ने क्रममा आज यहाँनिर चाहिँ एउटा यो खेर गइरहेको पानीलाई युटिलाइज गर्नका लागि यत्रो पानी छ, यसलाई युटिलाइज गर्नका लागि चाहिँ उहाँले यो दह बनाउनु भएको छ र यो दहबाट अब पानी तानेर उकालो यहाँ माथि लाँदै हुनुहुन्छ। र हाम्रो गीता दिदीको आइडिया पनि हो यो, होइन। र योसँगै अब म तपाईँलाई यता ल यसरी चाहिँ गीता दिदी नमस्कार। दिदी पानी मासतिर भएन?
भाइले हजुर
मासतिर पानी भएन दिदी?
पानी नभएर नि भाइ रुनु न हाँस्नु भएको छु र अनि दाजुहरूले अब आज चाहिँ बन्दोबस्त हजुर नयाँ लगाइदिनुहुन्छ।
नयाँ आइडिया है। हजुर
अब सबै अब यत्रो धेरै पर्यटक आउनुहुन्छ होइन, हरियोहरू योहरू सबै मऱ्यो भने त अर्थै भएन नि त गार्डनको।
हजुर, त्यो गोर्खा चौतारी वरिपरिको चौरी हरियो, अब सायद पानी तान्यो भने दिदीले एक हप्तामा हरियो, होइन?
हजुर हरियो पनि नभएर अब गार्डन बनाउँदै रोप्दै पनि छु नि त।
हजुर हजुर,
अनि अब बर्खामा पानी पर्छ त्यतिखेर फुलको लागि गार्डन पनि बनाउनु पर्यो, त्यसो भिजाउनै पर्यो। अनि दाजुहरूले त्यो दुबोहरू मरिसक्यो, 3 दिन भइसक्यो। टेन्सनले यहाँ म त राति निन्द्रा पनि लागेन।
है, त्यसको लागि चाहिँ अहिले होइन।
अनि हजुर हजुर दाजुहरूले जसो गरिदिँदै हुनुहुन्छ मेरो लागि उहाँलाई।
हजुर, भनेपछि यहाँबाट पानी मजाले जाने भयो भन्ने छ, होइन?
हजुर हजुर। अनि मलाई चाहिँ के टेन्सन लाग्यो भने होइन, अब यस्तो भयो मान्छेहरूको होइन, अहिले अस्ति पनि त्यो उसमा सञ्जालमा देखेँ, अब बिचरा उपमेयर पनि इमान्दार सोझो हुनुहुन्छ नि त।
हजुर, हो हो
अनि अब केही पाउँछु कि भनेर चाहिँ झोलले केही पाउँछु भनेर चाहिँ होइन, अनि स्वार्थको लागि पनि उपमेयरलाई स्वागत गर्नलाई जाँदैछन् भन्छन्, त्यति साह्रो किन भन्ने होइन।
है, हो हो
त्यो त एउटा उहाँको इमान्दारीलाई चाहिँ उहाँलाई सम्मान गर्नु जानुभएको नि त होइन।
हो हो
मलाई पनि जानु मन छ, धन्यवाद दिनु मन छ होइन, मलाई पनि खुसी लागेको छ, उहाँ पनि राम्रै मान्छे हुनुहुन्छ।
हो
अनि अस्ति यहाँ आउनेहरूले के भन्छन्, अनि अब त हर्क साम्पाङले मेयर छोड्यो, अब त यहाँ त कसले यस्तो हुँदैन लापरवाही हुन्छ होला भने। अनि मैले सिधै भने होइन, हाम्रो उपमेयर त्यस्तो हुनुहुन्न, राम्रो हुनुहुन्छ, त्यस्तो कहाँ हुन्छ, हुँदैन नि, हामी हुन दिँदैनौँ, अब हुन दिँदैनौँ। हामीले केही पऱ्यो भने हामी उपमेयरलाई उपमेयर हुन्छ, अहिले अर्को नयाँ मेयरलाई भनिहाल्छौँ नि, त्यस्तो हुनुहुन्न भनेर मान्छेले गुनगुनाउँदै हिँड्छन् होइन। अनि मलाई के खटपट लाग्यो भने हो नि त, अब होइन मेयर हर्क साम्पाङ हुँदा
भनेपछि तपाईँहरूलाई यस्तो खालको त्रास देखाइँदो रहेछ होइन? अब मेयरले राजिनामा दियो, अब बिक्री बाट हुने पो भन्छ है?
त्यही त हुने। अनि हामीलाई माया लाग्छ नि, हामीले झन् सर यो अहिले पो श्रम संस्कृति भयो त, पहिला अन्नपूर्ण हो, त्यो ठोक्कै पसेदेखिको यत्रो बिरुवा हुर्काएर हामी यहाँसम्म आएको होइन।
हो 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 हो
कुनै बिरुवा फुलै मरे पनि हाम्रो मन दुख्छ नि त।
हो हो
परारको साल पोहोर छोडी परारको साल धौलागिरीमा कसले टक टक दुई दुई गिरो गाडेर त्यत्रो अग्लो अय बगाड काट्दा म त्यहाँ गएर रोएको छु।
हो
त्यहाँ त 1500 रुपियाँमा त हामीले त बोतलमा पानी बोकेर गिलेनमा बोकेर हामीले त त्यहाँ पानी लगाएर बचाएको नि त। तपाईँहरूले पनि होइन आउनुभएको छ, त्यो मिडियामा पनि छ होइन।
हो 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 हो
त्यस्तो दुःख गरेको बिरुवा हामी कसरी मार्छौँ होला त होइन?
हो
हामी पनि मार्दैनौँ नि, हामीलाई माया लाग्छ नि।
हो
हामीले जस्तो हामी हर्क साम्पाङ मेयर हुँदाखेरि गरेको त्यस्तै हामी गर्छौँ। हामी त्यसरी चेन्ज भएर होइन, हामीलाई काम लाग्यो भनेर हामी लापरवाही गर्ने होइन। हामीलाई माया लाग्छ नि त, हामीले दुःख गरेको ठाउँमा होइन।
हजुर,
अझै पनि हामी हरभर बनाउँछौँ, बनाउनेवाला छौँ। हामी त्यति साह्रो कमजोरी छैन नि त। अनि त्यस्ता मान्छेले गुनगुनाउँदै आउँछन्, अनि यसो सोच्छु के सोचेको होला, त्यस्तो कुराहरू धेरै आयो।
मेयरले राजीनामा दिएपछि है? हजुर,
अनि यहाँ भाइहरूले भन्छ, ए भाइ पानी सन्तोष भाइले हिजो भने भाइ लु जसरी पनि पानी चाहिँ गर्नु। दाजुलाई मैले अस्ति यहाँ 6 बजे मैले दाजु म यत्रो 6 बजे रात परिसक्यो, म आराधनामै छु होइन, यो म यत्रो पर्यटक आउनुहुन्छ दाजु लु मोटरमा पानी लगाएन भने यो बिरुवा मऱ्यो भने यो फुल मऱ्यो भने त पर्यटक आउनेको अर्थै हुँदैन, यही हरियो परियो सोधेको छ भने दाजुलाई मैले फोन पनि गरेँ। 6:30 बजे मात्रै झन् 7 बजे म यहाँबाट गएँ पानी लगाएर होइन।
हो,
किनभने हामीले कहिले पनि आफ्नो कामलाई जहिले पनि निरन्तरता दिनुपर्छ, गर्नुपर्छ, आफ्नो कर्तव्य निभाउनुपर्छ भन्ने चाहिँ म चाहिँ लाग्छ। मबाट चाहिँ कहिले पनि कुनै म चाहिँ जसुकै भन्न चाहिँ मनै लाग्दैन। चाहे बिहान 6:30 बजे आउँछु, आएर बेलुकी 6:30 बजे म जान्छु कुनै बेला यही गार्डनको लागि। अब गार्डनमा त खट्नु पऱ्यो, आज लाउँदिनँ भोलि लाउँछु भनेर हुँदैन। एनी how यत्रो पानीमा पनि लाउनु पर्छ नि। आजदेखि चाहिँ म एकदम स्वर्गीयमा छु, आनन्द छु पानी।
हस् हस् दिदी, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरू हाम्रो लाहुरे मामाहरूको यो सकिसकेको छ र यो सँगै अब म तपाईँलाई यो पानी किन यसरी बनाइयो भन्ने कुरासँगै महत्त्वपूर्ण विषयहरू राखेँ र मेयर हर्क साम्पाङले चाहिँ आफ्नो पदबाट राजीनामा दिएपछि जुन तरिकाले चाहिँ मान्छेले भनेका कुराहरू पनि हाम्रो गीता दिदीले कुरा आफ्नो भनिराख्नुभयो। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।